हेलो साथीहरू, नमस्ते नमस्ते। म हुँ एसपी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, तपाईहरुलाई मैले आज यस भिडियोमा हाम्रो नेप्सेमा लिस्टिङ भएको कम्पनीहरू सबैभन्दा राम्रो राम्रो कम्पनी सबै सेक्टरलाई हामीले जोड्दाखेरि कुन कम्पनीको चाहिँ सबैभन्दा राम्रो पेड अफ क्यापिटल छ, कुन कम्पनीको राम्रो रिजर्भ छ, कुन कम्पनीको बढी राम्रो नेट प्रफिट छ, मैले यो 7 किसिमको बाट हेर्नेछु। सबैभन्दा स्ट्रङ कुन कुन कम्पनी छ भन्ने विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। कृपया तपाईहरुले मेरो च्यानल नेपाल स्टक इन्फोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, मैले सबैभन्दा पहिला पेड अफ क्यापिटलको आधारमा नेप्सेमा लिस्टिङ भएको कम्पनीहरूमध्ये टप 10 मा पर्न सफल कम्पनी कुन कुन छ भन्ने विषयमा तपाईहरुलाई मैले बताउन गइरहेको छु। सबैभन्दा पहिला पेड अफ क्यापिटलको आधारमा सबैभन्दा टप 10 कम्पनीमा 1 नम्बरमा पर्न सफल कम्पनी हो ग्लोबल आइएमई ब्याङ्क। यो ब्याङ्कको 21 अरब 63 करोड चुक्ता पुँजी रहेको छ। सबैभन्दा धेरै चुक्ता पुँजी भएर स्ट्रङ भएर 1 नम्बरमा पर्न सफल चाहिँ ग्लोबल आइएमई ब्याङ्क पर्यो भने, त्यसै गरी 2 नम्बरमा पर्न सफल निफ्रा छ। यो कम्पनीको 20 अरब रुपियाँ चुक्ता पुँजी रहेको छ भने, त्यसै गरी दोस्रो नम्बरमा पर्न सफल चुक्ता पुँजीको आधारमा दोस्रो नम्बरमा नेफ्रा यो छ भने, त्यसै गरी 3 नम्बरमा पर्न सफल एचआइडिसिएल कम्पनी छ। यो कम्पनीको 16 अरब 50 करोड रुपियाँ सम्पत्ति यो चुक्ता पुँजी रहेको छ भने, त्यसै गरी 4 नम्बरमा छ एनएमबी ब्याङ्क। यो ब्याङ्कको 16 अरब 32 करोड रुपियाँ चुक्ता पुँजी रहेर यो पेड अफ क्यापिटलको आधारमा 4 नम्बरमा पर्न सफल छ भने, त्यस्तै गरी 5 नम्बरमा छ एनआइबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ भने यो कम्पनीको पनि 16 अरब 25 करोड रुपियाँ चुक्ता पुँजी रहेर यो चाहिँ 5 नम्बरमा पर्न सफल भयो भने, त्यसै गरी 6 नम्बरमा छ पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क छ। यो कम्पनीको 16 अरब 08 करोड रुपियाँ यसको चुक्ता पुँजी रहेर यो चाहिँ 6 नम्बरमा पर्यो भने, त्यसै गरी 7 नम्बरमा पेड अफ क्यापिटल अर्थात् चुक्ता पुँजीको आधारमा 7 नम्बरमा पर्न सफल एनटिसी छ, नेपाल टेलिकम छ। यो कम्पनीको चाहिँ 15 अरब चुक्ता पुँजी रहेको छ भने, त्यसै गरी चुक्ता पुँजीको आधारमा नेप्सेमा लिस्टिङ भएको सम्पूर्ण कम्पनीहरूमध्ये मेगा ब्याङ्क चाहिँ यो 8 नम्बरमा पर्न सफल छ। पेड अफ क्यापिटलको आधारमा 8 नम्बरमा मेगा ब्याङ्क छ। यो कम्पनीको 14 अरब 65 करोड रुपियाँ यसको चुक्ता पुँजी रहेको छ। त्यस्तै गरी चुक्ता पुँजीको आधारमा 9 नम्बरमा पर्न सफल कुमारी ब्याङ्क रहेको छ। यो कम्पनीको 13 अरब 87 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ। त्यसले गर्दा यो चाहिँ 9 नम्बरमा पर्यो भने, त्यसै गरी 10 नम्बरमा नबिल ब्याङ्क छ। नबिल ब्याङ्कको 13 अरब 84 करोड रुपियाँ छ भने यो कम्पनी चाहिँ 10 नम्बरमा टप 10 मा पर्न सफल, पेड अफ क्यापिटलको आधारमा टप 10 मा पर्न सफल नबिल ब्याङ्कसम्म पर्यो। पेड अफ क्यापिटलको सबैभन्दा स्ट्रङ कम्पनीको रूपमा लिनुपर्दा यो 10वटा कम्पनी पेड अफ क्यापिटलको आधारमा टप 10 मा पर्यो भने, त्यस्तै गरी मैले तपाईहरुलाई अब रिजर्भ बढी हुने कम्पनीमा टप 10 मा पर्न सफल कम्पनीको नाम बताउने छु। साथीहरू, त्यसै गरी टप 10 मा पर्न सफल रिजर्भ बढी हुने कम्पनीमा 1 नम्बरमा एनटिसी छ। 1 नम्बरमा एनटिसी छ भने 2 नम्बर नेपाल ब्याङ्क लिमिटेड छ 2 नम्बरमा, 3 नम्बरमा नबिल ब्याङ्क छ भने 4 नम्बरमा सिआइटी सिटी नागरिक लगानी कोष छ भने 5 नम्बरमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ, 6 नम्बरमा कृषि विकास ब्याङ्क छ भने 7 नम्बरमा एभरेस्ट ब्याङ्क छ र 8 नम्बरमा ग्लोबल आइएमई ब्याङ्क छ। 8 नम्बरमा पर्न सफल ग्लोबल आइएमई, यो चाहिँ रिजर्भ बढी हुने कम्पनी हो। अघि मैले पेड अफ क्यापिटलको आधारमा 1 देखि 10 सम्म बताएँ भने अहिले बताइरहेको चाहिँ रिजर्भ बढी हुने कम्पनीहरूमा 1 देखि 10 सम्म बताउन गइरहेको छु। 8 नम्बरमा ग्लोबल आइएमई पर्यो। अब 9 र 10 को बारेमा बताउँछु तपाईँहरूलाई म। त्यस्तै गरी 9 नम्बरमा पर्न सफल हिमालय ब्याङ्क छ भने 10 नम्बरमा सिद्धार्थ ब्याङ्क लिमिटेड छ। यो 10वटा कम्पनी चाहिँ टप यो रिजर्भको आधारमा टप 10 मा पर्न सफल कम्पनी भयो भने अब तपाईँहरूलाई मैले नेट प्रफिटको आधारमा यो 2077-78 को नाफामा सबैभन्दा धेरै नेट प्रफिट कमाउने आधारमा टप 10 मा पर्न सफल कम्पनी मैले बताउन गइरहेको छु। यो सम्पूर्ण सेक्टरलाई मैले यहाँनिर जोडेर यहाँनिर सबै सेक्टरको लागि मैले हेर्दाखेरि चाहिँ टप 10 कम्पनी बताएको तपाईँहरूलाई मैले। साथीहरू, त्यसै गरी नेट प्रफिटको आधारमा सबैभन्दा बढी नेट प्रफिट हुने कम्पनीमा पनि 1 नम्बरमा छ एनटिसी छ। हेर्नु होला, यो नेट प्रफिटको आधारमा पनि एनटिसी 1 नम्बरमा छ भने 2 नम्बरमा नबिल ब्याङ्क छ भने 3 नम्बरमा ग्लोबल आइएमई ब्याङ्क छ। यो नेट प्रफिट धेरै कमाउने कम्पनीमा। त्यसै गरी 4 नम्बरमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ भने 5 नम्बरमा कृषि विकास ब्याङ्क छ, 6 नम्बरमा प्राइम कमर्सियल ब्याङ्क छ भने 7 नम्बरमा एनआइसी एसिया छ। यो नेट प्रफिट बढी कमाउनेमा 7 नम्बरमा पर्न सफल एनआइसी एसिया भने 8 नम्बरमा पर्न सफल नेपाल ब्याङ्क लिमिटेड भने 9 र 10 को म एकैछिन बताइहाल्नेछु। त्यस्तै गरी 9 नम्बरमा नेट प्रफिट बढी कमाउने आधारमा 9 नम्बरमा पर्न सफल हिमालय ब्याङ्क लिमिटेड छ भने 10 नम्बरमा छ सिद्धार्थ ब्याङ्क। मैले अघि बताएअनुसार सिद्धार्थ ब्याङ्क पनि यो टप 10मा परेको छ, पिसिबिएल परेछ, एडिबिएल परेछ, यो इन्भेस्टमेन्ट परेछ, ग्लोबल आइएमई परेछ। यो टप 10मा मैले पेड अफ क्यापिटल, रिजर्भ र नेट प्रफिटको आधारमा मैले 10वटा कम्पनी बताएँ भने त्यसै गरी मैले अब इपिएसको आधारमा टप 10मा पर्न सफल कम्पनीको बारेमा बताउन गइरहेको छु। साथीहरू, त्यस्तै गरी इपिएस धेरै राम्रो हुने इपिएस छ। इपिएसको आधारमा चाहिँ 1 नम्बरमा पर्न सफल बिएनटी कम्पनी छ भने 2 नम्बरमा युएनएल कम्पनी छ, 3 नम्बरमा बिएनएल कम्पनी छ भने 4 नम्बरमा आरबिसिएल छ, 5 नम्बरमा एसडिएल छ, 6 नम्बरमा जेबिएलबी कम्पनी छ भने 7 नम्बरमा एमएलबिएसएल छ, 8 नम्बरमा फरवर्ड छ। यो टप 10 इपिएसको आधारमा चाहिँ टप 10मा पर्न सफल यिनीहरू। त्यस्तै गरी 9 नम्बरमा चाहिँ एनएमएफबिएस कम्पनी छ इपिएसको आधारमा र 10 नम्बरमा यो के के भन्ने यो कम्पनीको चाहिँ यो अहिले रिपोर्ट नभएको, यसलाई ट्रु रिपोर्ट नभएको कारणले यसलाई छोडिदिएर सिबिबिएल 10 नम्बरमा पर्न सफल सिबिबिएल छ। इपिएसको आधारमा टप 10मा पर्न सफल कम्पनी यो माइक्रो फाइनेन्स प्राय गरेर माइक्रो फाइनेन्सहरू र अरू अरू सेक्टरको परेको छ। त्यस्तै गरी आरओईको हिसाबले सबैभन्दा राम्रो अलिकति बढी हुने राम्रो आरओई हुनेमा 1 नम्बरमा एसडिएल कम्पनी छ भने 2 नम्बरमा जेबिएलबी कम्पनी छ, 3 नम्बरमा एसएमएफबिएस कम्पनी छ भने 4 नम्बरमा एसएबिएसएल कम्पनी छ, 5 नम्बरमा एनएमएफबिएस कम्पनी छ भने 6 नम्बरमा एमएफआइएल छ, 7 नम्बरमा युएसएलबी कम्पनी छ। त्यस्तै गरी 9 नम्बरमा छ फरवर्ड छ भने 10 नम्बरमा एसडिएल बिएसएल कम्पनी छ। यो टप 10मा पर्न सफल आरओईमा बढी आरओई हुनेमा 29 हेर्नु होला, यसको 29 छ, 29 भन्दा माथि हुनेहरूमा टप 10मा पर्न सफल यो कम्पनी भयो भने अब तपाईहरुलाई मैले बुक भ्यालुको आधारमा टप 10मा पर्न सफल कम्पनीहरूको नाम बताउने छु। साथीहरू, बुक भ्यालुको आधारमा टप 10मा पर्न सफल 1 नम्बर सबैभन्दा 1 नम्बरमा छ युएनएल कम्पनी छ, यसको बुक भ्यालु 2821.17 छ भने 2 नम्बरमा बिएनटी कम्पनी छ, यसको 2226.82 छ यसको बुक भ्यालु। त्यसै गरी 3 नम्बरमा बिएनएल कम्पनी छ, यसको 2121.23 छ यसको बुक भ्यालु भने 4 नम्बरमा आरबिसिएल कम्पनी छ, यो कम्पनीको 1280.81 छ र त्यसै गरी 5 नम्बरमा एसटिसी छ, यसको चाहिँ 676.38 छ भने 7 नम्बरमा एनटिसी छ, यसको 644.05 छ बुक भ्यालु। त्यसै गरी 7 नम्बरमा सिआइटी छ, यसको 630.57 छ भने 8 नम्बरमा एमएलबिएसएल छ, यसको 320.90 छ। त्यस्तै गरी 9 नम्बरमा छ जेबिएलबी कम्पनी, यो कम्पनीको 315.22 बुक भ्यालु छ भने 10 नम्बरमा फरवर्ड कम्पनी छ, यो कम्पनीको 302.52 छ। बुक भ्यालुको आधारमा टप 10मा पर्न सफल यिनीहरू भए। मैले यो तपाईहरुलाई कुन कुन सेक्टरमा बढी राम्रो छ भनेर मैले बताएँ। साथीहरू, त्यसै गरी 2076-77 मा सबैभन्दा धेरै बोनस सेयर दिने कम्पनीको आधारमा बोनस दिने कम्पनीमा टप 10मा पर्न सफल कम्पनीको नाम मैले बताउने छु। हामीहरूले पुरानो हिस्ट्री पनि हेर्नु पर्ने हुन्छ। पहिलाको हिस्ट्रीमा राम्रो डिभिडेन्ड दिएको कम्पनी छ भने त्यो कम्पनीले फ्युचरमा पनि राम्रो डिभिडेन्ड दिन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले पुरानो हिस्ट्री पनि हेर्नेछौँ। यसरी हेर्दा अघिल्लो वर्ष 2076-77 मा सबैभन्दा धेरै डिभिडेन्ड दिने कम्पनीमा 1 नम्बरमा एचडिएल कम्पनी छ। यो कम्पनीले 50% क्यास र 50% बोनस गरेर 100% चाहिँ यसले रिटर्न दिएको थियो भने त्यसै गरी 2 नम्बरमा बोनसको आधारमा टप 1मा पर्न सफल एचडिएल कम्पनी भयो, यसले 50 क्यास 50 बोनस गरेर 100 दिएको थियो। त्यस्तै गरी 2 नम्बरमा जेएसएलबिबी कम्पनी छ, यो कम्पनीले बोनस सेयर 49.40% र क्यास 2.60 गरेर जम्मा 52% दिएर यो 2 नम्बरमा पर्न सफल भने त्यसै गरी 3 नम्बरमा यो हाइड्रो पावर राधी छ, यो कम्पनीले 36.50 ले बोनस सेयर र 0% क्यास दिएर जम्मा 36.50% यसले चाहिँ बोनस सेयर दिएर यो 3 नम्बरमा पर्न सफल भने त्यसै गरी 4 नम्बरमा बोनस सेयर दिने कम्पनीमा बढी दिने कम्पनीमा 4 नम्बरमा नबिल ब्याङ्क छ। यो कम्पनीले अघिल्लो वर्ष 2076-77 मा 33.50% बोनस सेयर र 1.76% चाहिँ क्यास दिएर जम्मा 35.26% दिएर यो चाहिँ 4 नम्बरमा पर्न सफल भयो भने त्यस्तै गरी 5 नम्बरमा ओमी छ। यो कम्पनीले अघिल्लो वर्ष 2076-77 मा 30% बोनस सेयर प्लस 0 क्यास चाहिँ 0 दिएको थियो। त्यसले गर्दा 30% बोनस सेयर दिएर यो 5 नम्बरमा पर्न सफल भयो भने 6 नम्बरमा SICL company छ। यो कम्पनीले 27.77% बोनस सेयर र 1.46% क्यास दिएर यो 6 नम्बरमा पर्न सफल भयो भने 7 नम्बरमा GILB company छ। यो कम्पनीले 27.47% बोनस सेयर र 1.45% क्यास दिएर यो 7 नम्बरमा पर्न सफल भयो भने 8 नम्बरमा फरवर्ड छ। यो कम्पनीले 25% बोनस सेयर र 6.58% क्यास दिएर यो 8 नम्बरमा पर्न सफल भयो भने 9 नम्बरमा त्यसै गरी SKBBL छ। यो कम्पनीले पनि अघिल्लो वर्ष 2076-77 मा 25% बोनस सेयर र 1.32 क्यास दिएर जम्मा 26.32 दिएको थियो। मैले यो बोनस सेयर बढी दिनेको आधारमा मैले टप 10 मा पर्न सफल कम्पनी बताइरहेको छु। क्यासको मैले एड गरेको छैन, बोनसको आधारमा टप 10 मा पर्न सफल कम्पनी हो। यसै गरी टप 10 मा लास्ट नम्बरमा पर्न सफल CBBL छ। यो CBBL ले 22% बोनस सेयर दिएर 22% बोनस सेयर र 7% क्यास दिएको रहेछ, जम्मा 29% दिएको थियो। त्यसै गरी त्यसको आधारमा 10 नम्बरमा पर्न सफल CBBL भयो। यो हामीले अघिल्लो वर्ष बढी बोनस सेयर दिने कम्पनीको आधारमा राम्रो राम्रो कम्पनीहरू मैले तपाईहरुलाई बताएँ। साथीहरू, त्यसै गरी मैले तपाईहरुलाई अब अन्तिममा नेप्सेमा सूचीकृत भएको कम्पनी मध्ये कुन कम्पनीको सबैभन्दा हाइएस्ट महँगो प्राइस छ, सेयर मूल्यमा सबैभन्दा महँगो छ भन्दाखेरि 1 नम्बरमा RBCL company छ। यो कम्पनीको नेप्सेमा सूचीकृत कम्पनी मध्ये यो कम्पनीको सबैभन्दा महँगो सेयर छ। यसको एक किताको 20,079 रुपियाँ यसको प्रति किता छ भने त्यसै गरी 2 नम्बरमा UNL company छ। यो कम्पनीको 19,580 रुपियाँ छ र 2 नम्बरमा यो पर्यो भने 3 नम्बरमा BNT company छ। यो कम्पनीको 10,650 रुपियाँ छ भने 4 नम्बरमा छ STC company. यो कम्पनीको 9,690 रुपियाँ छ भने 5 नम्बरमा SDL company छ। यो कम्पनीको 7,200 छ भने त्यसै गरी 6 नम्बरमा छ JBLB company. यो कम्पनीको 5,198.90 छ भने 7 नम्बरमा RBS company छ। यो कम्पनीको 5,100 मूल्य छ भने त्यसै गरी 8 नम्बरमा छ MLBSL। यो कम्पनीको 4,950 रुपियाँ छ यसको अस्तिको लास्ट प्राइस। त्यस्तै गरी सेयर मूल्यको आधारमा 9 नम्बरमा छ CIT अर्थात् नागरिक लगानी कोष भने यसको 3,883 रुपियाँ छ अस्तिको प्राइस र 10 नम्बरमा छ JSLBB। यो कम्पनीको 3,475.50 र छ। यो कम्पनी 10 नम्बरमा छ। मूल्यको आधारमा सबैभन्दा महँगो हुने कम्पनी यो भयो। मैले तपाईहरुलाई विभिन्न सूचाङ्क अनुसार यो कम्पनीको बारेमा बताएँ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।